हो यता हरियो देखियो नि, यहाँबाट त होइन होला।
ऊ बारुला काट्ने।
हो ए हामी भिडियो लिन आउँछौँ ल अहिले। रबरको चाहिँ कता हो?
हजुर, रबरको यता माथि छ।
रबरको कताबाट जानुपर्छ?
ए यहाँबाट जानुपर्छ।
ए यहाँबाट उकालो लाग्नेपट्टि?
हजुर हजुर।
हो, यो कुठीले जान्छ नि, हो त्यो फ्याक्ट्रीबाट।
अँ ए
हामी खिच्न आउँछौँ, तपाईँले पोलेको त्यो बारुला खिच्न आउँछौँ।
कान्छी
बगान
कमान।
कमान, कान्छी कमानमा आउनु पर्यो।
कमा
ल ल के बगानको कथा त उहाँ भन्दा यहाँ पो हेर त, यहाँ पाहाडमा छ टक्क डोकोमा, उहाँ जस्तो ऊ होइन नि त, के फिल्ममा हेर्ने जस्तो।
फेरि त्यो रत्ता
अर्को हान्नु चाहिँ कहाँ बगानको कुरा।
रबर खेती भए यस्तो हुँदो रहेछ।
उकाली चढौँला ओह्राली झरौँला, भन्ज्याङ भने पनि यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिउँला। खिचेको मेरो।
एक घन्टा हिँड्ने होइन त हामी, तपाईँहरूसँगै हामी पछ्याउँछौँ ल।
हुन्छ।
हिँड्नु सक्यौँ भने पर्खिनु। हामीले गर्दा ढिलो भएर झन् भोक लाग्ने भयो है।
होइन, लाग्दैन। अहिले खाजा पनि खाइहाल्यौँ हामी।
अहिले खाजा खाएको छौँ हामी, त्यही चटपटे होइन।
हजुरहरूलाई चाहिँ भोक लाग्यो होला यता खाना
हामीलाई तपाईँहरूले त खुवाउनु भयो नि त चटपटे।
चटपटीले के हुन्छ तपाईँहरूलाई त फेरि त थोरै थोरै लिनुभयो नि तपाईँहरूले।
हुन्छ नि होइन
तपाईँ हामी त बानी हो नि त, अब तपाईँहरू त बानी छैन।
त, बानी छ हामी पनि। हामी झन् भात दिनमा एकचोटि बिहानको बेलुका खाइदिने हो, अनि कहिले बेलुकाको साटो बिहानको दिउँसो खाइदिने हो। एक छाक्यो हामी झन्, हाम्रो पनि यस्तै हुन्छ।
अब हिँड्दै जाँदा
मलाई यहाँ सबले नाना भन्छ के, थाहा छ नाना भनेको के हो?
थाहा छ दिदी। सबै नाना भन्नु सजिलो हुन्छ नि त,
सजिलो हुन्छ आफूभन्दा जेठो मान्छेलाई पो नाना भन्ने त।
होइन र पनि अब नाना कस्तो सजिलो हुन्छ नि त भन्नु, दिदी भन्नुभन्दा त नाना छिटो निस्किन्छ,
जेठो भएर चाहिँ नाना भन्ने।
हो त,
सजिलो हुन्छ।
तेर्सो बाटोमा चाहिँ रमाइलो भयो हिँड्न।
अन्त त्यसै मात्रै छ घरै तर यस्तो रुखहरू छैन।
घाम छ। सन्देशीलाई आज आर्मी ट्रेनिङ
पानी चाहिँ ल्याउनु पर्थ्यो नि जङ्गलको बाटो, पानी नै पाउँदैन। एउटा पानी खाने पानी बनाइदिए त
हुँदैन नि, त्यता पनि हो र,
पानी नै छैन। पिउने पानी चाहिँ बनाइदिएको भए यहाँ कति मान्छेहरू आउँछ पिकनिक खानु, अब पछि घुम्न आउँछ, केही हुँदैन।
हो त।
यहाँ त कति हुन्छ
तपाईँहरूको गाउँतिर राईहरूले साकेला नाच्छन्
नाचेकै थाहा छैन हौ।
हो?
लिम्बूहरूले चाहिँ नाच्छ, ढोलमा होली नाचहरू हुन्छ।
उँभौली उँभौली आउनु अन्त सिकाएर नचाउँछ।
तर यहाँ होइन, यता ममाई साइडमा चाहिँ नि प्रोग्रामहरू गर्छ त त्यस्तो उयो राईहरूले।
हो
राईहरू मिलेर समूहहरू हुन्छ। कता कता घुमाउनु। यहाँ चाहिँ खासै डान्स गरेको थाहा छैन।
लाएर बस्नु भएको यसको अर्थ यही गीत गाउने होला त।
कहिले गीत गाएको?
होइन कि कहिलेकाहीँ कस्तो हुन्छ नि, गीत गाउन मन लाग्छ तर कसैले कसैले होइन भनिदिए नि हुन्थ्यो नि, होइन मलाई कसैले भनिदिएको गीत गाउँथे खालको हुन्छ क्या, नभनिदिएर मात्रै कि त्यस्तै उहाँ सोचेर बस्दै हुनुहुन्छ।
हामीले गाइदिनु हुन्छ भन्ने।
अब के निस्किन्छ है त।
लु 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 जाओस् त।
गीतै गाउन आएन हौ। अरू बेला त एक्लै हुन्थ्यो नि त।
अरू बेला भनेको निस्किन्छ नि अनि आधा पनि निस्केको छैन।
अहिले त मान्छेको छेउमा आउनु।
यहीँ खानुहुन्छ कि घरमा? ए ल, टी प्लान्टेसन हुँदैछ यहाँ। रातमाटी डाँडा भन्दो रहेछ इलामको।
यहाँ मुढा थियो।
चल्लाहरू रहेछ यो बाटो।
सुर्ती चाहिँ कि खोस्टामा कि पत्तामा?
पत्तामा
पश्चिमतिर चाहिँ यस्तो सुर्ती ल्याउने अनि एउटा ऊ काटेर अनि कङ्कटमा त्यसमा भर्ने अनि चट्टै खाने गर्ने त्यस्तो छ तल बाँसको टोकरीमा।
पछि डाङ डाङ आमाले चुर खान्छ भने 1 लाख पैसा पठाइदियो
हुन्छ।
अनि
यो अब पनाकोले।
रोग खाँदै रहेछन् आमैले भनेर उपचार खर्च पठाउँदै।
मलाई त केही पनि आउँदैन।
ल दिलसन,
तर यो चाहिँ साह्रै त उतो तिमीर गल्लाको मात्र आउँछ होइन।
ल।
आन्टी।